बेटाको नाम
डाँगी टोल।
डाँगी टोल।
तोरो बेटा नाम कति छ? तोरो बेटा नाम कति छ? तोरो बेटा नाम कति छ?
बेटा पुता सब भरल।
दर्शकवृन्द नमस्कार, म सरोज बस्नेत। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी कमान्ड। मोरङको बेलबारीमा एकजना वृद्ध घना जङ्गलमा भेटिएपछि के कारण चाहिँ वृद्ध बुवा त्यो घना जङ्गलमा पुग्नुभयो भन्ने विषयमा चर्चा परिचर्चा भइरहेको परिप्रेक्ष्यमा छोरा बुहारीले त्यहाँ जङ्गलसम्म पुर्याएको विभिन्न सञ्चार माध्यमहरूमा कुराकानी आइसकेपछि सत्य तथ्य के रहेछ भन्ने हामीले जान्ने प्रयास गरेका छौँ र त्यो घटनासँग जोडिएको विषयमा लिएर सुन्दर हरैचा वडा नम्बर 1 का वडाध्यक्ष राम विश्वाससँग घटनाको विषयमा हामीले के हो भन्ने विषयमा कुराकानी गर्न लागिरहेका छौँ र उहाँसँग हामी फोन सम्पर्क गर्नेछौँ। घना जङ्गलमा भेटिनुभएका 75 वर्षीय जामुनलाल ऋषिदेव त्यो जङ्गलमा कसरी आइपुग्नु भयो भन्ने बारेमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँको चाहिँ अहिले सुन्दर हरैचा नगर अस्पतालमा उपचार भइरहेको र स्वास्थ्य सुधार भइरहेको हामीले जानकारी पाएका छौँ र घटना के हो, वास्तविकता के, छोरा बुहारीले नै त्यो जङ्गलमा लगेर छोडेका हुन् त भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ र कि यी जुन कुराहरू अहिले सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र रूपमा छरिएका छन्, छोरा बुहारीले चाहिँ यसरी जङ्गलमा लगेका भन्ने कुराहरू आइसकेपछि यसका विषयमा के हो त भित्री पाटो केलाउने प्रयास गरेका छौँ र अब हामी वाडाध्यक्ष जो सुन्दर हरैचा वडा नम्बर 1 का वाडाध्यक्ष राम विश्वास हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ, उहाँसँग कुराकानी जोड्नेछौँ।
आजै *1।
हेलो,
हजुर सर नमस्कार, राम विश्वास सर बोल्दै हुनुहुन्छ?
हजुर हजुर
म यहाँ पूर्वी कमान्ड मिडियाबाट बोल्दैछु सर।
हजुर, भन्नुहोस् न।
त्यो छ नि हाम्रो जामुनलाल ऋषिदेवको कुरा, त्यो के रहेछ अलिकति बताइदिनुहोस् न।
यो के छ भने यो बेलबारी वार्ड नम्बर 7
हजुर हजुर
नम्बरमा यो भतिजोकोमा बस्दो रहेछ। भतिजोकोमा त्यहाँबाट हिँड्दा हिँड्दै त्यो जङ्गल पुगेछ।
हजुर हजुर
जङ्गलमा पुगेर मान्छे अलमल्ली के भयो, 4-5 दिन जङ्गलमै बसेछ।
हजुर
त्यसपछि अब यो विभागको स्टाफहरू गस्तीमा जाँदाखेरि तिनीहरूले भेटायो र सोधपुछ गर्दाखेरि मेरो घर वार्ड नम्बर 1 भनेर हुँदा लाग्यो पाउँदा अनि मलाई वार्ड नम्बर 7 को वडा सदस्य रामकुमार मिश्रले फोन गर्नुभयो, तपाईँहरू वार्डको मान्छे यसो यसो यहाँ छ, हामीले यहाँ अस्पतालमा औषधि उपचार गर्दैछु, उसको मान्छे पठाइदिनु, यो छोराछोरी को छ भनेर मलाई जानकारी पाउँदा फोनमा अनि मैले हाम्रै वार्डको मान्छे त्यो जामुन झाँगर होइन कि यो ऋषिदेव हो क्या,
हजुर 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 हजुर
उसको घरमा गएर यसो यसो तिम्रो बाउ लिएर लिन जाऊ भनेर अनि हाम्रो यो सुन्दर हरैचा नगर अस्पतालको एम्बुलेन्सलाई पठाएर राति 9, 9:30 बजेतिर त्यो बिरामीलाई हामी डिस्चार्ज गरेर यहाँको के अरे नगर अस्पतालमा।
हजुर हजुर। जस्तो बिरामीको अवस्था चाहिँ अहिले कस्तो छ सर अहिले?
अब बिरामीको अवस्था बेलुका आउँदा 10 बजेतिर अलिक नाजुक अवस्था थियो, अहिले राम्रो छ, अहिले राम्रो छ अहिले।
हजुर, जस अहिले सुधार भइरहेछ। जस्तो तपाईँको त्यो छोराहरूले नै त्यहाँ जङ्गलमा लगेको भनेर जुन मिडियाहरूमा कुराहरू आइरहेछ नि, यो चाहिँ कुरा के हो त सर? अलिकति यो बारेमा प्रश्न पारिदिनु।
त्यो चाहिँ यो खास बस्थ्यो चाहिँ यो भतिजाकोमा।
हजुर
बिरामीले आज बिहान हामी सोद्धाखेरि 10 बजे कसले पुऱ्यायो, यो कसरी पुऱ्याइदिएको होइन, म हिँड्दा जङ्गलतिर क्या हामीलाई त्यस्ता मान्छेले।
हजुर हजुर हजुर
अनि उसको छोरी पनि थियो, अब उसको छोरा त साइकल त हाँक्न आउँदैन, अनि के मोटरसाइकल हुनु, अब टोयलेट साफ हिँड्दै टोयलेट छोरा चाहिँ टोयलेट यो के अरे सगेर यो जलुवा भन्छ क्या, जलुवा ए अब गाउँघरमा टोयलेट यस्तै 230 रुपियाँ दिन्छ, टोयलेट साफ गरिदिन्छ, अनि जीविका चलाउँछ, कहाँको मोटरसाइकल फ्याँकिदिन्छ।
हजुर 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 हजुर।
खान लागे त एकदम अब समस्या छ यिनीहरूलाई।
जस्तो कुरा आएका चाहिँ सत्य होइन भन्ने कुरा हो।
होइन होइन होइन, सत्य होइन। मैले बिहान
हजुर।
साथीहरू पनि थियो होइन, आफै हिँड्नु भन्थ्यो क्या।
ए
बेलुका चाहिँ बेलुका भेट्दाखेरि बेलुका बोल्न सके दिउँसो अब 10 बजी।
हजुर हजुर। हस् त सर,
ल।
हस् सर, धन्यवाद।